हामीले यतिजनालाई रोजगारी दिन्छौँ भनेर यो आयोजना गर्नुभन्दा पनि यसमा सबै कुरा, धेरै कुरा योबाट पनि तपाईहरुले स्पष्ट गर्न सक्नुहुन्छ। हामीले अनलाइनदेखि फारम भरेर यदि योग्य व्यक्तिहरू हुनुहुन्छ, योग्य युवाहरू हुनुहुन्छ, युवा भन्ने बित्तिकै महिला पुरुष दुइटै परिहाल्नुभयो, त्यो हुनुहुन्छ भने उहाँहरूले आफ्नो सिभीलाई त्यसमा राख्नुहुन्छ। र अहिले एकदमै सत्य कुरा के हो भने जस्तो राष्ट्रिय सहकारी ब्याङ्ककै यहाँ सिइओ साहब हुनुहुन्छ बद्री गुरागाईज्यू, आफैमा उहाँ चार्टर एकाउन्टेन्ट पनि हो, यसै गरी नेप्सकुन पनि हुनुहुन्छ। मैले उहाँहरूको नाम किन ल्याएँ भने उहाँहरू दुवैले चाहिँ बढीभन्दा बढी कर्मचारीहरूलाई एउटा चाहिँ जागिर दिएको, इम्प्लोयहरू भएको चाहिँ अर्गनाइजेसन हो। र त्यो कारणले हामीले पनि यसमा चाहिँ जस्तो अब ठुलो ठुलो सहकारीको पनि मैले यहाँ नाम अलरेडी भनिसकेको छु, त्यही भएर कति राम्रो कर्मचारीहरू चाहिँ आज पनि सहकारीमा खोजी छ भने कतिले चाहिँ सहकारीलाई चाहिँ एउटा चाहिँ एज अ भन्छ नि त्यो उसको सिभी बनाउनलाई मात्रै युज गरिराखेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ दूरीलाई कम गर्न र सहकारीमा पनि साँच्चै नै आफू क्यापेबल, पहिला त आफू क्यापेबल हुनु पर्यो हैन र? सबै सेक्टरमा पोलिटिक्सदेखि एजुकेसनदेखि हेल्थदेखि डक्टर के सबैले डक्टरको सर्टिफिकेट लिने बित्तिकै उसले एकदमै राम्रो जब पाउँछ र पाउँदैन नि, ऊ त्यसमा चाहिँ क्वालिटीको डक्टर हुनु पर्यो नि भने जस्तै जब गर्ने मान्छे पनि पहिला आफूमा क्वालिटी हुनु पर्यो। त्यस्तो व्यक्ति छ भने उसले आफ्नो चाहिँ भनौँ न त्यो क्वालिटी कोअपरेटिभमा देखायो भने उसले इजिली नेपालमै बसेर पनि ऊ बिक्न सक्ने, उसले जिन्दगी गुजारा गर्न सक्ने चाहिँ अहिले सहकारीमा पनि त्यो लेभलको जब छ भन्न खोज्या। र हामीले जति सक्छ बढी त्यस्ता ठुला सहकारीहरू हाम्रा चाहिँ अब भनौँ न सङ्घहरूदेखि त्यस्तोमा चाहिँ ब्याङ्कहरूदेखि त्यस्तोमा हामीले चाहिँ कम्युनिकेसन गरिदिने, उहाँहरूलाई कन्ट्याक्ट गरिदिने काम गर्छौँ र त्यो डेफिनेटली हो। यसको चाहिँ यति नै भन्ने लक्ष्य होइन। मार्केटिङको तलब भन्नुभएको छ, सहकारीले मात्रै त्यो तलब चाहिँ कम दिएको चाहिँ होइन, किनभने उसको जस्तो योग्यता छ त्यही अनुसारकै उसले चाहिँ तलब पाउँछ। र तपाईँको त भन्नु न, तपाईँहरूले यो कुरा चाहिँ किन भन्नुहुन्न त लेख्नुहुन्छ होला होइन साथीहरूले, तर आज एउटा नर्सिङ पास गर्नलाई त्यो व्यक्तिलाई कति दुःख छ, तर आज नर्सिङहरूको चाहिँ शोषण भइरहेछ। एउटा हस्पिटलमा 5 देखि 10 हजार तलबमा चाहिँ उसले चाहिँ नर्सिङ जागिर खाइरहेछ। यो न्युजहरू हामी बारम्बार पढ्छौँ, त्यता तपाईँहरूले पनि प्रश्न गर्नुपर्छ होला यो जस्तो लाग्छ। त्यो कारणले यो मार्केटिङको तलब पक्कै पनि त्यो अनुसार अलिक कमै भएको होला। बचतकर्ताको रकम फिर्ता नदिन सकेको अवस्था एकदमै भने त्यो तपाईँहरूले कसरी चाहिँ बुझ्नु पर्यो भने सबै सहकारीले चाहिँ बचत फिर्ता गर्न नसकेको अवस्था होइन है। र अहिले पनि तपाईँले 50वटा भन्दा बढी जिल्लामा त सहकारीको पनि समस्या छैन। र अहिले ठुला देखेका पनि यो ठुलो सहकारी मात्रै समस्या पर्यो भन्ने अर्को भ्रम छ, त्यो पनि होइन। तपाईँको झापामै जुन मैले दुई तिनवटा नाम लिएँ, एनएमसी लिएँ, सहारा लिएँ, मेची सहकारी लिएँ भने उनीहरूले अरबौँको कारोबार गर्छ। उनीहरूको अहिले पनि ब्यालेन्स सिट तरलता तपाईँको 20 देखि 30% तरलता छ, लिक्विडिटी छ, त्यो अनुसारमा उनीहरूले चाहिँ सहकारी चलाइरहेछ, यहाँ काठमाडौँमा पनि छ। त्यो कारणले त्यो सहकारीलाई उसले कसरी रन गर्यो भन्ने चाहिँ पहिलो प्रश्न हो। त्यही भएर कुनै पनि कुराको एउटा मापदण्ड हुन्छ, सीमा हुन्छ, जो ऊ त्यो पार गरेर चलाउँछ भने उसले अलिकति क्राइसिस भोगेको हो। र यो किन समस्या आयो भन्ने त यसमा तपाईँको कोभिडदेखि विश्व अब यो आर्थिक मन्दीदेखि सरकारले चाहिँ ऐनमै भएका कुराहरू लागू नगरिदिनेदेखि सदस्यले सदस्यको कर्तव्य भुल्नेदेखि सञ्चालकले व्यवस्थापनले त्यो भुल्नेदेखि विभिन्न रिजनहरू छन्, त्यो बारम्बार भनेका छौँ। र त्यो समस्यालाई पनि अहिले सरकारले सम्बोधन गरेको अवस्था छ। र चाँडोभन्दा चाँडो तपाईँहरूले सुनिसक्नु भएको छ 5 लाखसम्मको जुन चाहिँ सानो बचतकर्ता यहाँ कुरा उठाउनु भएको थियो अर्को क्वेसनमा, त्यो कारणले त्यो कुराहरू पनि सरकारले चाहिँ एउटा चाहिँ जिम्मेवारी लिइसकेको अवस्था छ। र हामी महासङ्घ पनि कन्टिन्यू यो लबिङ र एडभोकेसीमा लागेका छौँ। श्रमिकको सुरक्षा गर्ने कुरा छ, अब श्रमिकको सुरक्षै गर्ने त महासङ्घको मात्रै चाहिँ यो काम होइन होला, तर पनि सहकारीमा लागेका व्यक्तिहरूको चाहिँ एउटा चाहिँ तपाईँको उसलाई एउटा श्रमिकको सुरक्षा गर्नेदेखि उसलाई चाहिँ हतोत्साहित नगर्नेदेखि लिएर एउटा सेफ जागिरको अनुभव गराउन चाहिँ सहकारी क्षेत्रलाई हामी जहिले पनि खबरदारी गर्ने र झकझकाउने काम चाहिँ महासङ्घले गर्नेछ। सहकारी भनेको के हो त? तपाईँहरू जस्तो युवाले पहिला बुझ्नु पर्यो क्या सहकारी भनेको के हो।
सहकारी भनेकै बुझ्नु भएको छैन के। तपाईहरुको दिमागमा के छ भने नि, ए सानो सानो बचतकर्ता गर्ने, त्यो नाङ्लो पसलेहरूलाई लोन दिने, त्यो चाहिँ सहकारी हो। त्यो एकदम गलत बुझाइ हो के। सहकारी भनेको धेरै ठुलो क्षेत्र हो। सहकारी समुद्र जस्तै विशाल हो। सहकारीले आफ्नो सदस्यको लागि जे पनि काम गर्न सक्छ समुदायमा, उसको सदस्यको लागि। त्यो बुझाइ चाहिँ कम छ हैन। त्यो कारणले सहकारी अरबौं खरबौंको नि हुन्छ। सहकारीले आफ्नो कम्युनिटीको लागि, उसले सदस्यको लागि चाहेको धेरै काम गर्न सक्छ। त्यो कारणले हामीले यो सहकारी होइन र नेपालमा पनि आज तपाईहरुलाई थाहा होला हैन, 25वटा भन्दा बढी यहाँ चाहिँ तेल कारखाना सहकारले चलाएका छन्, 35वटा भन्दा चियाको चाहिँ एउटा चाहिँ उत्पादन गर्ने त्यो चाहिँ प्रोजेक्टहरू, त्यो चाहिँ कारखानाहरू सहकारले चलाएका छन्। कैयौँ तपाईँको चाहिँ चिया यो धान मिलहरू सहकारले चलाएको छ हैन। यस्ता धेरै दुधको त तपाईँको यति धेरै चाहिँ एउटा उद्योगहरू चाहिँ सहकारले चलाएको छ। यस्ता धेरै छन्, 500 भन्दा उद्योगहरू बढी सहकारले चलाएका छन्। तर त्यो कुराहरू कहिले पनि मासमा आउँदैन र हाम्रो पनि एउटा कमी कमजोरी चाहिँ तपाईहरूलाई त्यस्ता कुराहरू चाहिँ देखाउन नसक्नु, त्यो कुराहरूको अध्ययन अवलोकन गराउन नसक्नु, त्यो हाम्रो पनि केही कमी कमजोरीहरू होला। त्यसमा पनि हामीले विभिन्न, मै अध्यक्ष भएर आइसकेपछि नि हामीले विभिन्न पत्रकारको भेटघाट गरेको कुरामा यस्तो कुरामा हाम्रो अब ध्यान आकर्षण भएको छ, हामीले गराउनेछौँ भनेका छौँ। त्यो कारणले यो कुराहरू चाहिँ मैले यो हाम्रो मेलाको चाहिँ मेन उद्देश्य त्यो पनि हो। सहकारी भनेको अहिले सडकमा दुई चारजना दुई चार सय मान्छे चाहिँ गएर बचत मागेको त्यो मात्रै सहकारी होइन भनेर बुझाउन खोज्नु पनि त्यो हो। र त्यो बुझाउन खोज्नु पनि यहाँ यो चाहिँ सहकारी महासङ्घको चाहिँ कर्तव्य हो। बचत तथा ऋण त 18वटा विषयगत सहकारी सङ्घहरूमध्ये एउटा काम गर्ने अर्गनाइजेसन हो। त्यस्ता त 17वटा त अर्को छ नि त हैन। हाम्रो चियाको केन्द्रीय सङ्घ छ, महको केन्द्रीय सङ्घ छ, कृषिको केन्द्रीय सङ्घ छ, तरकारीको कृषि सङ्घ छ भने यी कुराहरू काम गरेको कुराहरू चाहिँ मार्केटमा आउन सकेका छैन। जसले चाहिँ रात दिन चाहिँ एउटा देशले गर्ने काम चाहिँ एउटा सहकारीले गरिरहेको छ, त्यो कुरा मासमा आउन सकेन। त्यो कारणले ए सहकारी भनेको त त्यो मात्रै होइन रहेछ नि त, यो त सानो घटना रहेछ भनेर अब डिपोजिट बढाउन लान्छ कि, सहकारीप्रति विश्वास जाग्छ कि, सहकारीप्रति हेर्ने पोजिटिभ धारणा जान्छ कि, त्यसको लागि राष्ट्रिय सहकारी महासङ्घले यसको इनिसिएसन, यसको जिम्मेवारी लिएर यो कुराको महसुस गरेर यो चाहिँ जब फेयर चाहिँ आयोजना गर्न लागेको हो। त्यसरी बुझिदिनुहोस्। मेन कुरा विश्वास गुम्या छ तपाईँहरूले भन्नुभएको छ। विश्वास गुमेको विश्वासलाई सहकारी भनेको त्यो मात्रै होइन रहेछ है, यो त राम्रो सेक्टर रहेछ भन्ने बित्तिकै जब विश्वास हामीले फर्काउन थाल्छौँ त्यसपछि यो बचत फिर्ता गर्न नि केही समस्या हुँदैन। अहिले तपाईँको त बचत फिर्ता गर्न नसक्ने एउटा कुरा त कर्जा असुली न्यायाधिकरण हो नि, होइन र? तपाईँको ब्याङ्कमा चाहिँ मैले पनि लोन ल्याएको छु भने खाइ नखाइ ब्याङ्कको पैसा तिर्छु, नत्र मेरो धितो जे राखेको छ सबै जफत गरिदिन्छ, डर लाग्छ। तर सहकारीमा त हामीले 2074 सालमा सहकारी ऐनमै राखेको हो। तपाईँको बचत तथा कर्जा सुरक्षा कोष त अहिलेसम्म आउन सकेका छैन नि त, होइन? तपाईँको त्यो आउन सकेन, कर्जा असुली न्यायाधिकरण आउन सकेका छैन, यस्ता धेरै कुराहरू छन्। त्यो कारणले यो कुराहरू पनि आयो भने चाहिँ यो फिर्ता गर्न तयारी चाहिँ चाँडोभन्दा चाँडो हुन्छ। यसमा सरकारको पनि कमजोरी छ, मैले अघि नै भनेको छु। त्यो कारणले यो मेलाले चाहिँ पक्कै पनि अहिलेको समस्यालाई चाहिँ एउटा विश्वास क्रिएट गर्न र समस्यामा चाहिँ केही सपोर्टिङ, केही चाहिँ राम्रा बलिया आधारहरू तयार गर्न चाहिँ ठुलो भूमिका चाहिँ यो जब फेयरले गर्नेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। धन्यवाद। हाम्रो सम्झना बडुवाजीले सोध्नु भएको थियो यो दुईटा क्वेसन। एउटा चाहिँ तपाईँहरूले मैले चाहिँ के भनेको भने मैले नर्सिङसँग लगेर जोडेको होइन, तपाईँहरूले त्यो क्वेसन नर्सिङ क्षेत्रमा नै उठाउनु पर्छ भनेको। र सँगसँगै मैले के भनेको थिएँ भने आफूले पहिला तपाईँको नेतादेखि सबै क्षेत्रमा होइन, हस्पिटलमा काम गर्ने, एजुकेसनमा काम गर्ने सबै, जस्तो तपाईँको एउटै टिचरले 1 लाख 2 लाखसम्म तलब खाने हुन्छ भने कोही 20,000 25,000 पनि तलब खाने हुन्छ। त्यो कस्तो हुन्छ भने उसको क्याटेगोरीमा भर पर्यो के, आफू पहिला कस्तो किसिमको क्यापेबल भएको मान्छे हो। एउटै क्षेत्र भएर सबैले एउटै किसिमको तलब पाउने र सहकारीमा थोरै तलब मात्रै पाउने भन्ने होइन। सहकारीमै काम गर्ने हो। हाम्रो यहाँ सिओ साहब यहीँ हुनुहुन्छ, हाम्रो सिओ साहबको कमसेकम यहाँ अब एउटा हुन्छ नि, अब हाम्रो यहाँ पनि धेरै चाहिँ तलब खाने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। त्यो कारणले तपाईको मार्केटिङमा काम गर्नेको योग्यता पनि त्यही लेभलको हुन्छ नि त। त्यो कारणले हामीले चाहिँ त्यो अनुसारको तलब चाहिँ पाउँछ। तैपनि तपाईहरुले ध्यानाकर्षण गराउनु भयो, त्यसको हामी महासंघलाई ध्यानाकर्षण भएको छ भनेर चाहिँ मैले चाहिँ भनेको छु। मैले नर्सिङको तलब थोरै भएर हाम्रो तलब थोरै भनेको चाहिँ कदापि होइन र त्यहाँ पनि तपाईहरुले आवाज उठाउनु पर्छ भनेर भनेको हो। मैले यो क्लियर गरे जस्तो लाग्छ। अर्को जुन चाहिँ यो प्रवर्धन कोषको पैसा उठाउनु भन्नुभएको थियो, प्रवर्धन कोषको चाहिँ मैले पनि यो कुरा चाहिँ हामीले मन्त्रीज्यूले अस्ति चाहिँ जुन चाहिँ उहाँको इन्टरभ्यूमा भन्नुभयो भन्ने कुरा चाहिँ अब कसरी भन्नुभयो त्यो हामीले मन्त्रीज्यूलाई अहिले सोध्न भ्याएको छैन, मैले पनि सुनेको कुरा हो होइन। तर कस्तो भने प्रवर्धन कोषको चाहिँ जो व्यक्तिहरू जो संस्थाहरूले राख्ने पैसा हो होइन, त्यो पैसा चाहिँ कतिजनाको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ नाम नगइकन उहाँहरूले जस्तो मेरो सहकारी संस्था छ भने मैले मेरो सहकारी संस्थाको नाम चाहिँ नराखिकन त्यसमा चाहिँ त्यो चाहिँ प्रवर्धन कोषमा 0.5% प्रफिटको जुन हाल्ने पैसा छ त्यो चाहिँ नभएको कारणले त्यसलाई क्लियरफाई गर्न नसकेर पैसा चाहिँ हामीले चाहिँ बाँडफाँड गर्न नमिलेको हो। त्यो अलरेडी सहकारी ऐनमा चाहिँ त्यसको यति यति पर्सेन्ट यसरी गर्ने भनेकै छ, त्यो नियमावलीमा प्रष्ट छ, सहकारी ऐनमा पनि त्यो कुरा चाहिँ राखेको छ। त्यो कारणले तर उहाँले त्यो भनिराख्नु भयो, कसरी भन्नुभयो त्यो चाहिँ अब हामीलाई भन्दा पनि त्यो कुरा चाहिँ मन्त्रीज्यूले नै पछि क्लियर गर्दा राम्रो होला। पर्सि आउनु पनि हुन्छ, तपाईँले त्यहीँ पनि क्वेसन गर्न पाउनुहुन्छ। तर हामीले त्यो प्रवर्धन कोषको पैसा त उल्टो चलायमान बनाउनु पर्यो। त्यसले पनि अब प्रवर्धनकै सहकारी प्रवर्धनकै लागि भएको भएर महासङ्घलाई यति पर्सेन्ट, केन्द्रीय सङ्घलाई यति पर्सेन्ट, जिल्ला सङ्घ प्रदेश सङ्घलाई यति पर्सेन्ट भनेर स्पष्ट सहकारी नियमावलीमा लेखेको भएर त्यो त हामीले ल्याउन लबिङ गरिराखेका छौँ। तर हामीले महासङ्घले चाहिँ त्यसलाई चाहिँ रोकेको काम चाहिँ भएको छैन अहिलेसम्म मेरो जानकारीमा। मैले त्यति मात्रै भन्न चाहन्छु। र अर्को यो नर्सिङको बारेमा त मैले भनिसकेँ, त्यो तपाईँहरूलाई मैले बुझाउन नसकेको होला, त्यो कदापि होइन। त्यो कुरा चाहिँ एउटा त्यत्रो एउटा नर्सिङ पढ्न पनि उसलाई कति योगदान गरे हुन्छ नि त, तर त्यो अनुसारको न्याय पाएको छैन भने त धेरै समाचार त आइराखेको छ नि। त्यो मैले मात्रै भनेको कुरा होइन, त्यो मात्रै मैले उठाउन खोजा हो। र तपाईँहरू पत्रकारिता यो सहकारी क्षेत्र भनेको चाहिँ हामीलाई एकदमै सानो मान्ने भएको भएर मैले चाहिँ तपाईँहरूलाई यति मात्रै भन्नला, सहकारीले त धेरै विषयमा काम गर्न पाउँछ नि त, नत्र त बचत तथा ऋण मात्रै हुन्थ्यो होला। किन अहिले पनि 18वटा केन्द्रीय सहकारी सङ्घहरू छ त होइन। त्यो कारणले यो क्षेत्र विशाल हो मात्रै भनेको मैले, तपाईँहरूको पत्रकारिताको क्षेत्र सानो हो भनेर भनेको छैन। पत्रकारिता त तपाईँको त अब नेपालकै एउटा चाहिँ चौथो अङ्गमा, सरकारकै एउटा चौथो अङ्गमै पत्रकारिता हो भनेर भनेकै छ त। यसको विभिन्न बिट हुन्छ, त्यो हुन्छ। मैले पनि पत्रकारितै नगरे पनि केही कुराहरू मलाई थाहा छ। त्यो कारणले हामीले पत्रकारितालाई कहिले पनि सानो मानेका छैनौँ, त्यो हामीलाई थाहा छ। र तपाईँहरू देशकै एउटा चौथो अङ्गको रूपमा हुनुहुन्छ, हामी एकदम रेस्पेक्ट गर्छौँ तपाईँहरूलाई। धन्यवाद।
मिटिङमा चाहिँ एउटा मिटिङमा चाहिँ एकैछिनमा गर्छु, जान्छु, एकैछिनमा गर्छु हजुर।
गर्ने विषय त्यस्तो केही छैन। मेरो चाहिँ थोरै साथीहरूसित आग्रह के हो भने यो विषय कसैले गर्नुपर्ने थियो, विभिन्न सेक्टरमा गरिराखेका छन्, सहकारी क्षेत्रमा भएको थिएन, सुरुवात भयो, महासङ्घले सुरुवात गर्यो भन्ने तरिकाले नै लिनुपर्छ जस्तो लाग्छ एउटा कुरा। र दोस्रो कुरो यो एक किसिमको जबको लागि अवेरनेस हो भन्ने पनि बुझ्नुपर्छ। सिङ्गल कहीँ एक ठाउँको लागि भन्ने होइन, ओभरअल सहकारी क्षेत्र भनेको हाम्रो क्षेत्र हो जसलाई महासङ्घले लिड गरिराखेको छ, त्यो ठाउँभित्रको अवेरनेसको रूपमा पनि यसले सुरुवात गरे हो भन्ने तरिकाले यहाँहरूले बुझिदिनुपर्छ। र समस्याहरू त्यहाँभित्र धेरै छन्, समस्या व्यवस्थापन गर्नलाई त पहिला आइडेन्टिफाई हुनु पऱ्यो नि त, कहाँ के छ भन्ने कुरा। अब मलाई लाग्छ यो जब फेयर पछाडि यस्ता खालका समस्याहरू लिस्टिङ हुन थाल्छन् कि अहिलेसम्म लिस्टिङ भएको थिएन, कसैले भनेको थियो, सुनिरहेको थियो, सुनेको नसुने गरेको थियो होला, तर अब कसैले लिस्टिङ गर्न थाल्छ, त्यसलाई फेरि त्यसको लिस्टिङको आधारमा प्रब्लमलाई सल्भ गर्ने खालको पनि अर्को खालको एउटा संयन्त्र केही बन्छ होला भनेर लिउँ, यो पहिलो भएको भएर। र दोस्रो कुरो साथीहरूले धेरै पोजिटिभ कुराहरू उठाउनु भएको छ। मेरो साथीहरूसित आग्रह के हो भने अहिले सहकारीभित्र समस्या छ, त्यसलाई समस्या छ भनेर नभनौँ, सहकारीको समस्या समाधान उन्मुख छ। मैले विशेष गरेर शर्मिलाजीसित यही कुरा गरेको थिएँ, उहाँले राम्रो गरेर राख्नु पनि भएको थियो। समस्याको विषय भन्दा पनि समाधान उन्मुख छ, कसरी छ त भन्दा यो एउटा जब फेयर पनि समाधानका लागि एउटा पोइन्ट हो, एउटा कम्पोनेन्ट हो भनेर जानुपर्छ। बाँकी कुराहरू फेरि छलफल गरौँला नि, हामी त गरेकै छौँ। हस्, धन्यवाद।
जस्तो यहाँ अलिक कन्सर्न के आयो भने स्यालेरी चाहिँ अलिकति नेपाल सरकारले तोकेभन्दा कम दिइरहेछन् भन्ने खालको जुन आयो, यसमा चाहिँ एउटा चाहिँ हाम्रो भोलन्टरिजम भन्ने पनि छ।
सञ्चय कोष पनि छ।
कतिपय ठाउँमा सहकारी सानो सानो रूपमा 100 जनाबाट खोल्न सकिन्छ। त्यसको वास्तवमा 100 जनाको डिपोजिटले अपरेटिङ कस्टहरू मेन्टेन नहुँदाखेरि स्वस्फूर्त रूपमा पनि कममा गर्नुभएको छ। भोलन्टियरीले नै, जस्तो अब अध्यक्ष हुनुहुन्छ भने म फ्रीमै पनि सहयोग गर्छु भन्नुभएको छ। तर त्यसलाई अब एउटा त्यो खालको केस छ। काहीँ काहीँ तपाईँले भनेर, तर हामी जस्तो निकाय जस्तो राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ हामी के गर्छौँ त भन्दा हाम्रो कर्जा फाइल प्रोसेसिङ गर्दाखेरि नै त्यसबाट चेक हुन्छ कि न्यूनतम पारिश्रमिक दिएको छ कि छैन भन्ने चाहिँ हामी त्यहाँबाट नै अलिअलि इन्जेक्ट चाहिँ के गर्छौँ भने अब त्यहाँ छैन भन्यो भने यो त तपाईँको छैन भन्छ हाम्रो ब्रान्चले, अनि त्यो कर्जाको फेसिलिटी एभाइलेबल हुन सकेन भने पनि उहाँहरूले के हुन्छ भने तत्कालै पैसा बढाउनुहुन्छ, बढाउनुहुन्छ, कमिटमेन्ट गर्नुहुन्छ, केही समयपछि त्यसलाई एड्रेस गर्नुहुन्छ। रोजीरोटीकै कुरा त तपाईँहरूले गर्नुहुन्छ। त्यसले हामीले पनि अब कतिपय भन्न सकिँदैन, यो कुरा इन्टरनल बिजनेस प्रोसेसको पार्ट हुन्छ।
मन्त्रीज्यूले के बोल्नु भएको थियो?
आएकोमा मात्रै भनेको यो समाचारको विषय चाहिँ नगर्नुहोस्।
मैले हेरेको, तर मैले पुरा हेरिनँ।
तर पनि के भने 22-23 सयवटा जसले हामी एउटा कर्जा लानु भएको छ त्यहाँ चाहिँ
सुरेशजीले त त्यतिकै बोल्नु होला नि त।
भन्यो।
हामीले इन्जेक्ट गर्छौँ। मलाई लाग्छ नेप्सोनले त्यस्तै गर्छ, यस्तै गर्छ। त्यसले गर्दा यो 20-25 हजार 30 हजार सहकारीहरूलाई सबैले नगरे पनि बिस्तारो हाम्रो इन्जेक्ट भएको छ। यो कतिपय कुरालाई यसलाई एङ्गल चेन्ज गर्न पनि मेरो सोच कस्तो भने यो 31,000 सहकारी संस्थामा हामीले चाहिँ यो गर्ने के गर्ने सम्पत्ति के छ भने चाहिँ तपाईँले 50 करोडभन्दा बढीको सहकारी 350को रेन्जमा छ, त्यसले 80% टोटल पोर्टफोलियो के गर्छ, होल्ड गर्छ। अब हामीले चाहिँ एक्टिभिटी एबिसी भन्छ त्यसलाई क्रिटिकली हेर्नु पर्छ। त्यसले गर्दा स्यालेरीमा तपाईँहरूले अलिक उठाएको कुरा चाहिँ मलाई के टच भयो भने बाहिर पनि काठमाडौँमा आएर त्यतिकोमा बस्न सक्छ कि सक्दैन, आफै चाहिँ चिन्तित भएको मान्छेले सर्भिस दिन सक्छ कि सक्दैन भन्ने कुरामा अलिअलि हामीले कतिपय कुरा विस्तार गरेछौँ। अब सफिसियन्ट त नहोला, तर हामीले पनि बाहिर बोल्नुभन्दा त्यो कुरालाई अपहोल्ड गराउने कामहरू गरिरहेछौँ। हामीले रिक्रुटमेन्ट गर्ने सबै इभन हामीले चाहिँ जुन सेक्युरिटी गार्डहरू ल्याउँदा त्यो पनि त्योभन्दा मास्टर पनि गर्ने कामहरू गरिरहेछौँ, क्ल्यारिफाई मात्रै गरेर। तर तपाईँहरूले भनेको कुरा लङ रनमा होला।
रमेश सरले धन्यवाद।
जहाँसम्म राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको प्र्याक्टिसको कुरा म भन्छु, त्यो ओभरअल सबै सहकारीमा हामीले लानुपर्छ होला भनेर ब्याङ्कको तर्फबाट नै हामीले गरिरहेछौँ। त्यो भनेको चाहिँ एउटा ट्रान्सप्यारेन्सी गर्नुपर्छ होला अनि मान्छेको एट्र्याक्सन हुन्छ होला जस्तो लाग्छ। हाम्रै ब्याङ्कमा पहिला पहिला विज्ञापनहरू हुँदाखेरि बाहिर म्यासेज के जान्थ्यो थाहा छैन, तर अहिले चाहिँ 13,000 14,000 एप्लिकेसनहरू पर्छ। यदि ती मान्छेहरूले त्यहाँ ट्रान्सप्यारेन्ट रिक्रुटमेन्ट हुँदैन भन्ने बुझ्ने भने हाल्दैन, किन हाल्ने विज्ञापन होइन, सबै त्यो त्यस्तो छ। त्यसले गर्दा एउटा त्यो हो भने अर्को तपाईँले भनेको जस्तै हामीले टाइअप के गरेका छौँ भन्दाखेरि चाहिँ एउटा मान्छेको जीवनमा 8 घन्टा घरमा बस्छ, तर 10 घन्टाभन्दा बढी उसले अफिसमा काम गर्छ र काम गर्दै जाँदा मान्छे तुरुन्तै मर्दैन। त्यसले गर्दा उसको जीवनमा धेरै समस्या आउँछ। त्यो समस्यालाई चाहिँ हामीले सेवाबाट टाइअप गर्छौँ। जस्तै इक्जाम्पलको लागि हाम्रो भोलि पर्सि प्रेजेन्टेसन पनि छ, हाम्रो रिक्रुटमेन्ट भएर आउने बित्तिकै उसलाई काठमाडौँमा साधन अथवा कुनै पनि ठाउँमा साधन अप्ठ्यारो पऱ्यो भने हामी सब्सिडाइज रेटमा त्यो दिन्छौँ। छोराछोरी पढाउनु पर्ने हुन्छ एउटा समाजमा, कसैले बिहे गर्छु गर्दैन भनेर फरक पर्सनल चोइसेस हो, तर पनि आम रूपमा भनेपछि उसको छोराछोरीहरू पढ्नुपर्ने हुन्छ, हामी सस्तोमा शिक्षाको कर्जा दिन्छौँ। एउटा मान्छे 30-40 वर्ष चाहिँ हामीलाई घर किन्नुपर्छ भन्ने हुन्छ, हामी फेरि सब्सिडाइज रेटमा घर कर्जा पनि दिन्छौँ। अलिक पछाडि गएपछि बुढेसकाल लाग्छ, छोराछोरीले छोड्छन्, त्यस पछाडि आफूले पनि कसरी दबाई खाने के गर्ने, प्राइभेट सेक्टर भयो सहकारी सेक्टर भयो भने त्यस पछाडि हामी त्यसलाई चाहिँ रिटायरमेन्ट बेनिफिटहरू ग्रेचुटीहरूबाट हामी त्यसलाई के गर्छौँ, टाइअप गर्छौँ। यो मैले अहिले हेर्दाखेरि धेरै सहकारीमा यो छ, मात्रा फरक छ, काहीँ अलिक धेरै रकम होला, काहीँ अलिक कम रकम होला। सहकारीको अवधारणा आफ्नो दक्ष अनुसार चाहिँ दिइरहेको स्थिति हामी देख्छौँ। तर अहिले समस्या कस्तो भइरहेछ भने जहाँ जहाँ समस्या, अहिले समय गलत हो कि जस्तो लाग्छ कि अहिले समय चाहिँ सबैतिर चाहिँ समस्यामा आएको सहकारीको चर्चा गरिरहेछ। त्यो समस्यामा आएको सहकारीको चाहिँ बचत मात्रै फिर्ता समस्या होइन क्या, कर्मचारीको सेवा सुविधाको समस्या, संसारको शिक्षा तालिम पनि समस्या, त्यो त धेरै कुरा समस्या छन्। अनि त्यसले हेर्दा सबै सहकारी त्यस्तै हुन् कि भन्नु जस्तो लाग्छ। तर सामान्य रूपमा अहिले मैले भनेकै कुरा तपाईँले अहिले हाम्रो यहाँ सहआयोजना भइरहेका सहकारी सेक्टरमा हेर्नुभयो भने प्राय सबैमै छ नि। मैले अहिले भनिरहेका कुराहरू चाहिँ रिक्रुटमेन्ट गरेपछि उसलाई भेहिकल लोनहरूदेखि, उसलाई रिटायरमेन्ट बेनिफिटमा ग्रेचुटीदेखि, उसलाई घर कर्जादेखि, उसलाई शैक्षिक कर्जादेखि, यो किन दिएको भन्दाखेरि उसले आफैले अनन्त बिजनेस गरेर त कमाउँदैन, तर जिन्दगी नै समर्पण गरिसकेपछि उसका पनि समस्या अब संस्थाका समस्या हुन् भनेर हामीले दिया हो।
उपदानै त्यत्रो त्यत्रो दिइराखेको।
अब यो कुरालाई तपाईँहरू जस्तो सचेत मान्छे आउनु भने त हामीलाई त झन् सजिलो हुन्छ, होइन? किनभने हामीले त अहिले के भोगिरहेछौँ भने हाम्रो यो एचआर अहिले हामीले यो गर्न खोजेको हाम्रो मिटिङहरूमा मैले बुझेअनुसार चाहिँ के भने वास्तवमा दक्ष कर्मचारीको आकर्षण भए भए पनि यति समस्या हुन्थेन कि एउटा कम्पिटेन्ट कर्मचारी भए चाहिँ राइट र रङ एडभाइस पो गर्थ्यो कि सायद ती कुराहरू हिजो हामीले कम्पिटेन्ट गर्न सकेनौँ किनभने हामी इन्डिभिजुअली गऱ्यौँ। अब एउटा कलेक्टिभ एउटा प्लेटफर्म दियौँ। यसका पनि धेरै क्रिटिसाइजहरूले हामीलाई अझ डरै बनाउँछ जस्तो लाग्छ। आगो अर्कोचोटि गर्दा हामीलाई यति सोध्नुहुन्न होला, त्यति बेला राम्रा मान्छे आउँछन्, बचत फिर्ता हुन्छन्, सुरक्षित रूपमा चल्छन्, अनि ए त्यति बेला हामीले गरेको ठिकै रहेछ, तपाईँहरूले गरेको हुन्छ होला जस्तो लाग्छ।
त्यसपछि चन्द्रलाई दिनु अनि
त्यसले गर्दा राम्रा मान्छेहरू आएनन् भने, एउटा कम्पिटेन्ट मान्छे आएन भने उसले सर्भिसमा कम्प्रोमाइज गर्छ, उसले मोटिभ बुझ्दैन, उसले सदस्यलाई दिने सर्भिस बुझ्दैन, ऊ डराउँछ, उसले सर्भिस दिने हो कि अर्डर मान्ने हो भन्ने कुराहरूमा पनि देखिन्छ कि।
सरले भन्ने बेला।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी जागिर खोज्ने र जागिर दिनेहरूलाई अहिले वार्तालाप गरायौँ भने भोलि पर्सि पनि यिनीहरूले के हुन सक्छ, अगाडि आउन सक्छन्, जान सक्छन् भन्ने पनि हाम्रो चाहिँ ध्यान हो।
एउटा न्युज 24ले मलाई बोलाएको छ, यता जनता टिभीले चित्राजीलाई बोलाएको छ।
तर अहिले तपाईँहरूले भने जस्तै समय चाहिँ उपयुक्त हो कि होइन भन्ने छ, तर कहिले उपयुक्तमा त सुरु गरौँ। यति क्रिटिसाइज गर्दै यति कुरालाई ध्यान दिँदै गऱ्यो भने त सायद हामीले यो कुरालाई इम्प्रोभाइज गर्छौँ होला। त्यसले हजुरले भने जस्तै हामीले यो कुरालाई चाहिँ एडभाइस गरेर यो पनि एउटा एट्र्याक्टिभ सेक्टर हो। अब कति भन्ने बाँकी छ, सहकारीमा काम गर्यो भने त ऊ त घरकै छेउमा जागिर हुन्छ। हामीले चाहिँ अहिले म ब्याङ्कमा छु, हामी 68वटा शाखा छ, घर छेउ पार्दै भनेर मात्रै चाहिँ हुन्छ, अझै घरको छेउमै जागिर पाउँदा त झन् सजिलो हुन्छ नि त। तर अब हामीले त पठाउनुपर्छ। त्यसले गर्दा मलाई लाग्छ आफ्नो घर छेउमा चिने जानेकोमा समस्या भन्न सक्ने ठाउँमा कतिपयले हामीलाई ब्याङ्कमा समस्या भन्न सक्नुहुन्न। अब मेरो कैलालीको जुनियर एसिस्टेन्टले मलाई चिन्नु नै हुन्न, म चिन्दिनँ भनेपछि त्यो त होइन नि। सहकारी त locally owned public banking institution हो त, ब्याङ्किङ पनि हो, पब्लिकली ओन्ड पनि हो, लोकली पनि गभर्न हो। भनेपछि यदि त्यहाँ राम्रा मान्छे आयो भने सायद उसले लङ रनमा यो राइट डिसिजन हुन्छ कि भन्ने ठान्नुहुन्छ भनेर पनि हामीले गरे हो। तर तपाईँहरूले अलिकति कतिपय भनेका कुराहरूलाई चाहिँ हामीले सुधार्नुपर्ने हुनसक्छ।